नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो जग्गाको नक्सा अनलाइनबाट कसरी निकाल्ने भनेर बताउन गइरहेको छु। सो तपाईहरुले पनि आफ्नो जग्गाको नक्सा चाहिँ निकाल्न चाहनुहुन्छ अथवा तपाईहरुले चाहिँ भर्खरै नयाँ जग्गाहरू किन्नुभएको छ कुनै ठाउँमा र त्यो जग्गाको चाहिँ नक्साहरू निकाल्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले अनलाइनबाट अहिलेको समयमा सजिलैसँग निकाल्न सक्नुहुन्छ। नापी कार्यालय तपाईँ गइराख्नु पर्दैन, आफ्नै मोबाइलबाट सजिलैसँग निकाल्न सक्नुहुन्छ। सो म तपाईहरुलाई सिकाउने छु स्टेप बाई स्टेप, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। र नक्सा निकाल्नको लागि चाहिँ तपाईहरुले के गर्नुहोला भन्दाखेरि सबैभन्दा पहिला आफ्नो धनी पूर्जा चाहिँ रेडी गर्नुहोला, किनभने त्यहाँनिर हामीले आफ्नो धनी पूर्जाको विवरणहरू चाहिँ लाउनु पर्ने हुन्छ र आफ्नो विवरणहरू पनि लाउनु पर्ने हुन्छ। र तपाईहरुले धनी पूर्जाको फोटो अनि नागरिकताको फोटो पनि तपाईहरुले चाहिँ रेडी गर्नुहोला है त। ओके, त्यति गरिसकेपछि अब हामीले सजिलैसँग आफ्नो जग्गाको नक्सा निकाल्न सकिन्छ। साइडमा तपाईहरुले मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ, म तपाईहरुलाई सिकाउने छु। सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको गुगलमा जानुहोला। म यहाँ गुगलमा क्लिक गर्छु। गुगलमा क्लिक गरिसकेपछि सर्च बारमा चाहिँ तपाईहरुले मेरो किता भनेर सर्च गर्नुहोला। मैले यहाँनिर मेरो किता भनेर सर्च गरेँ। त्यसपछि तपाईहरुले यो वेबसाइट देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले यहाँनिर सेवा लिने निवेदन भनेको छ, जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नुहोला। यसरी तल गइसकेपछि तपाईहरुले यहाँनिर सेवाको विवरण भनेको छ, सेवा लिने कार्यालय भनेको छ। यसमा तपाईको कार्यालय चाहिँ चुज गर्नुहोला, जस्तो कि तपाईको जग्गा कुन ठाउँमा छ र त्यसको नापी कार्यालय कहाँनिर छ त्यो कार्यालय चाहिँ यहाँनिर तपाईहरुले सिलेक्ट गर्नुहोला। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न कार्यालय देख्न सक्नुहुन्छ। अब तपाईको जग्गाको कार्यालय कहाँ हो त्यो चाहिँ तपाईहरुले सिलेक्ट गर्नुहोला। यसरी है, एउटा सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि अब सेवा लिने स्थानीय तह भनेको छ, यहाँनिर स्थानीय तहमा पनि तपाईहरुले यसरी चाहिँ गाउँपालिका नगरपालिका देख्न सक्नुहुन्छ। तपाईको जग्गाको नगरपालिका गाउँपालिका कुन हो सिलेक्ट गर्नुहोला। यसरी सिलेक्ट गरिसकेपछि अब सेवाको प्रकार भनेको छ, यहाँनिर सेवाको प्रकारमा क्लिक गर्नुहोला र त्यसपछि यहाँनिर नक्सा प्रिन्ट भन्ने अप्सन छ सुरुमा, यो नक्सा प्रिन्टमा क्लिक गर्नुहोला। नक्सा प्रिन्टमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँनिर जग्गा धनी विवरण भनेको छ, यसमा चाहिँ तपाईहरुले जग्गा धनीको नामथर भनेको छ, यसमा तपाईहरुले जग्गा धनीको नामथर लगाउनु होला है त। जग्गा कसको नाममा छ त्यो चाहिँ तपाईहरुले यहाँनिर लगाउनु होला, फुल नेम लगाउनु होला है त। त्यसपछि मोबाइल नम्बर भनेको छ, यहाँ तल मोबाइल नम्बर लगाउनु होला। त्यसपछि अलिकति तल जग्गा धनी प्रमाण पूर्जा स्क्यान भनेको छ, यहाँनिर तपाईहरुले आफ्नो धनी पूर्जाको चाहिँ नक्सा के गर्नु होला, अपलोड गर्नु होला। यहाँनिर चुज फाइल भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि टेक फोटो भनेको छ, यहाँबाट तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ, डाइरेक्ट फोटो पनि लिन सक्नुहुन्छ हैन। फोटो लाइब्रेरीमा क्लिक गरेर चाहिँ तपाईहरुले आफ्नो ग्यालरीबाट चाहिँ फोटो एड गर्न सक्नुहुन्छ। यो चुज फाइलमा क्लिक गरेर तपाईहरुले फाइलबाट पनि अपलोड गर्न सक्नुहुन्छ। यो कुनैबाट पनि तपाईहरुले अपलोड गर्नु होला है त। र त्यसपछि नागरिकताको स्क्यान भनेको छ, यहाँ पनि चुज फाइलमा यसरी क्लिक गरेर जस्ट ग्यालरीबाट अपलोड गर्न सक्नुहुन्छ। र यो अरू कागजातहरू भनेको छ, यसमा तपाईहरुले कुनै पनि फाइल अपलोड गर्नु परेन, नागरिकताको पछाडिको फोटो अपलोड गरिदिँदा पनि हुन्छ है त। र तपाईको फोटो अपलोड भएन भने चाहिँ तपाईहरुले फोटोको फाइल साइज चाहिँ घटाउनु होला है त। ठुलो फाइल साइज भयो भने अपलोड नहुन सक्छ, सो फाइल साइज घटाएर तपाईहरुले चाहिँ अपलोड गर्नु होला। त्यसपछि नागरिकता नम्बर भनेको छ, यहाँनिर तपाईहरुले चाहिँ आफ्नो नागरिकता नम्बर लगाउनु होला। र जारी मिति भनेको छ, जारी मितिमा पनि तपाईहरुले चाहिँ नागरिकताको जारी मिति लगाउनु होला। जस्ट यहाँ क्लिक गरेर यसरी डाइरेक्ट एड गर्न सक्नुहुन्छ है त। यसरी जारी मिति एड गर्नु होला नागरिकता अनुसार। त्यसपछि यहाँनिर जारी जिल्ला भनेको छ, तपाईको यो जारी जिल्ला छान्नु होला यसरी यहाँनिर। त्यसपछि जग्गा धनी प्रमाण पूर्जा अनुसार जग्गाको विवरण भनेको छ, यसमा चाहिँ तपाईहरुले के गर्नु होला भन्दाखेरि जग्गा को धनी पूर्जा अनुसार तपाईहरुले चाहिँ यहाँनिर गाविस नगरपालिका छान्नुपर्ने हुन्छ है। तपाईको कुन ठाउँमा चाहिँ जग्गा छ त्यो ठाउँको चाहिँ नगरपालिका अथवा गाविस तपाईहरुले चाहिँ यहाँ क्लिक गरेर छान्नुहोस्मा क्लिक गरेर यसरी यहाँबाट चाहिँ छान्न सक्नुहुन्छ। त्यसपछि वार्ड नम्बर भनेको छ, यो वार्ड नम्बरमा पनि तपाईहरुले चाहिँ वार्ड नम्बर छान्नु होला। त्यसपछि नक्सा नम्बर भनेको छ, यो नक्सा नम्बरमा चाहिँ तपाईहरुले आफ्नो धनी पूर्जामा दिएको हुन्छ, नक्सा सिट नम्बर भनेर दिएको हुन्छ, त्यो नक्सा सिट नम्बर चाहिँ तपाईहरुले यहाँनिर लगाउनु होला। र किता नम्बर भनेको छ अलिक तलतिर, किता नम्बरमा त तपाईहरुले धनी पूर्जामा त्यहीँ हुन्छ किता नम्बर है, त्यो किता नम्बर चाहिँ तपाईहरुले यहाँनिर लगाउनु होला। ओके, अब यो लगाइसकेपछि तपाईहरुले जस्ट के गर्न सक्नुहुन्छ भन्दाखेरि पेस गर्नुहोस्मा क्लिक गर्न सक्नुहुन्छ, यो पेस गर्नुहोस्मा। र यो पेस गर्नुहोस्मा क्लिक गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यस्तो देखाउँछ, यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसन स्ट्याटस, तपाईको सर्भिस रिक्वेस्ट दर्ता गरिएको छ, सेवाको अवस्था जान्नको लागि कोड ओटिपी कोडको प्रयोग गर्नुहोस् भनेको छ र यहाँ तल ओटिपी कोड दिएको छ र यो ओटिपी कोड चाहिँ तपाईहरुले अब आफ्नो सेवालाई बुझ्नको लागि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र यो ओटिपी कोड चाहिँ तपाईको एसएमएसमा पनि आउँछ है त। सो यो ओटिपी कोड तपाईहरुले चाहिँ राख्नुहोला। अब यो तपाईहरुले ओटिपी कोड राखिसकेपछि के गर्नुहोला भन्दाखेरि फेरि पनि वेबसाइटमै आउनुहोला। वेबसाइटमा आइसकेपछि अघि चाहिँ हामीले यो सेवा लिने निवेदन भन्ने अप्सनमा थिचेर हामीले चाहिँ गऱ्यौँ भने अब तलतिर हामीले सेवाको लागि निवेदन पेश गरिसकेको भए सोको अवस्था चेक गर्न यहाँ क्लिक गर्नुहोस् भनेको छ। यो यहाँ क्लिक भन्नेमा चाहिँ छुट्टै कलर देखिरहेको छ, यसमा यसरी क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईहरुले यहाँनिर आफ्नो मोबाइल नम्बर लगाउनुहोला। यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो मोबाइल नम्बर लगाउनुहोला। त्यसपछि ओटिपी कोड, अघि जुन ओटिपी कोड दिएको थियो त्यो ओटिपी कोड चाहिँ तपाईहरुले यहाँ राख्नुहोला र यहाँ राखिसकेपछि यो खोजी गर्नुहोस्मा क्लिक गर्नुहोला। ओके, खोजी गर्नुहोस्मा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यहाँ तल हालको अवस्था भनेर चाहिँ इनिसिएटेड देखाएको छ यो अहिले चाहिँ। अब यो भर्खरै चाहिँ इनिसिएटेड भनेर देखाउँछ। अब तपाईहरुले चाहिँ केही समयपछि हेर्नुहोला अथवा एक दिनपछि चाहिँ तपाईहरुले हेर्नुहोला है त। फेरि क्लिक गरिसकेपछि यस्तो देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ हालको अवस्था पेमेन्ट रिक्वेस्ट भनेको छ। अब तपाईहरुले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि राजस्व तिर्नुपर्ने हुन्छ। तपाईको जग्गाको क्षेत्रफल कति छ त्यो अनुसारको राजस्व चाहिँ तपाईहरुले यहाँ तिर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले तल देख्न सक्नुहुन्छ तपाईले जम्मा गर्नुपर्ने जम्मा राजस्व रकम भनेर देख्न सक्नुहुन्छ। विद्युतीय माध्यमबाट भुक्तानी गर्नको लागि यहाँ क्लिक भनेर यो छुट्टै कलरमा देखाएको छ, त्यसमा जस्ट क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ तल राजस्व बुझाउने बैंक भन्ने देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले चाहिँ वाणिज्य बैंक सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल रकम तपाईको कति छ त्यो अटोमेटिक आउँछ। त्यसपछि भाउचर बनाउनुहोस् भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईको भाउचर बन्छ है। र यो भाउचर तपाईहरुले चाहिँ लिएर वाणिज्य बैंकमा गएर पनि तपाईहरुले चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ अनलाइनबाट ई सेवा खल्ती डिजिटल माध्यमबाट पनि भुक्तानी गर्न सक्नुहुन्छ है त। त्यसको लागि चाहिँ तपाईहरुले के गर्नुहोला भन्दाखेरि ई सेवा ओपन गर्नुहोला। ई सेवा ओपन गरिसकेपछि यहाँ गभर्मेन्ट पेमेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ मेरो किता सर्वे डिपार्टमेन्ट भन्ने। यसमा क्लिक गरेर चाहिँ यहाँ EBP number भनेको छ। यो EBP नम्बरमा चाहिँ तपाईहरुले अघिको भाउचर नम्बरमा तपाईहरुले चाहिँ कारोबार सङ्केत भनेको छ। यो कारोबार सङ्केत नम्बर चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ लाउनु पर्ने हुन्छ र एमाउन्ट कति हो तपाईको त्यो एमाउन्ट लगाएर चाहिँ प्रोसिडमा क्लिक गरेर चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ है त। सो पेमेन्ट गरिसकेपछि चाहिँ तपाईको अब के हुन्छ भन्दाखेरि तपाईले केही समयपछि चाहिँ फेरि अघिकै जसरी चाहिँ चेक गर्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ एसएमएस पर्खिनु होला है त। तपाईको मोबाइल नम्बरमा चाहिँ तपाईको नक्सा चाहिँ के भयो भन्दाखेरि डेलिभर भयो भनेर चाहिँ एसएमएस आउँछ। जस्तै म तपाईहरुलाई एसएमएस देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ application complete, please download your document from मेरो किता हैन, the download link will remain active for 15 days भनेको छ। र तपाईहरुको चाहिँ 15 दिनसम्ममा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि डाउनलोड गर्न सक्नुहुन्छ। यसरी एसएमएस आउँछ। यसरी एसएमएस आइसकेपछि चाहिँ तपाईले के गर्नु होला भन्दाखेरि फेरि अघिकै जसरी यसरी आउनु होला। यो वेबसाइटमा आइसकेपछि यहाँ मोबाइल नम्बर लाउनु होला अनि ओटिपी कोड लाउनु होला अनि खोजी गर्नुहोस्मा क्लिक गर्नु होला। खोजी गर्नुहोस्मा क्लिक गरिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो आउँछ, ओटिपी अनुसारको कारोबार अवस्था, नक्सा प्रिन्ट, यहाँ तल देख्न सक्नुहुन्छ हालको अवस्था डेलिभर भनेर देखाएको छ। र त्यसपछि तपाईहरुले यहाँ तल देख्न सक्नुहुन्छ तपाईको पिडिएफ फाइल चाहिँ आइसकेको छ र यो पिडिएफ फाइलमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईले आफ्नो के गर्न सक्नुहुन्छ भन्दाखेरि नक्सा चाहिँ देख्न सक्नुहुन्छ र त्यसलाई चाहिँ तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ फाइलमा हैन। र त्यसलाई डाउनलोड गरेर चाहिँ तपाईहरुले A4 पेपरमा चाहिँ के गर्नुपर्ने हुन्छ, प्रिन्ट गर्नुपर्ने हुन्छ। अरू पेपरमा प्रिन्ट गर्नुभयो भने चाहिँ नक्साको त्यो नापहरू मिल्दैन। सो यो मेरो किताको अनुसार चाहिँ तपाईहरुले A4 पेपरमा चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। सो A4 पेपरमा प्रिन्ट गर्नुहोला र प्रिन्ट गरेर चाहिँ तपाईहरुले आफ्नो नक्सा चाहिँ नापजाँच गर्न सक्नुहुन्छ है त। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।